आज बाख्रा गोठालाको लास्ट दिन। कप्ताने पोखरीको आसपास मम्मीको यो छिन्द्रिङ छिन्द्रिङ्गी उहिलेको खुर्मी, हाम्रो गाउँतिर चाहिँ खुर्मी भन्छ यसलाई। अनि यहाँ जरायो, फेरि यो पोथी जरायो, पारी भाले जरायो। अनि यो सिंहदेवी भनेको कारणले गर्दा यहाँ भाले पोथीको सिंहको मूर्ति बन्छ यहाँनिर पोखरी आसपास। अनि यो खुर्मी चाहिँ सोलिड छ है उहिलेको यो। अनि यो छाता, म बाख्रा गोठाला गएको आज। बाख्रा कता लाग्यो, यतै लाग्यो क्यारे। अनि मम्मी र त्यहाँ बहिनीले बाख्रा लिएर गइसकिसकेको छ। अनि अब आज बाख्रा गोठाला म, अनि अब हेर्दै जाउँ आजको दिनचर्या कसरी बित्छ। कहिले कहिले काहीँ त लास्टै दुःख दिन्छ बाख्राले। हिजो पनि यसो लगेको थिएँ, लास्टै दुःख दियो, आज पनि यतै गएछ। हेलो गाइज, गुड आफ्टरनुन। अहिले भने चाहिँ दिनको समय छ। अनि अहिले भने म बाख्रा गोठाला जाँदैछु। बाख्रा गोठाला गरेको धेरै दिन भइसकिसक्यो। अब आज र भोलि होला, पर्सि चाहिँ म काठमाडौँ जाँदैछु। अनि अब मम्मी र कान्छी बहिनीले बाख्रा हिउँदो कता पुऱ्याइसकेको नि। अनि अब आजको बाख्रा गोठाला भ्लग कस्तो हुन्छ हेरौँ। च्याउ भेटिन्छ कि, च्याउ घाँस जे भेट्छ त्यही लाने। तर हजुर कता मम्मीले त बाख्रा नि ल्याइ पुऱ्याइसक्नु भएछ। ल्याइसक्नु भएको मेरो मम्मी?
है त्यहाँ बस, उता जान नदिने, उता उता अनि गएर गएर चराउनु है।
ए उँधो यतै पो चराउनु?
यता यतै उभो चराउनु।
ए आज चाहिँ यतै पाटोतिर चराउने अरे, यतैतिर। हिजो त तल पुगेको नि, आम्मामा जुकाले टोकेर।
यता यता यो खोल्सा खाल्सा हेर्नु, यतातिर ठुटा छ, च्याउहरू पनि भेट्छ कि। च्याउ च्याउ यता यता खोल्सा खाल्सा यता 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 ठुटा छ, पहिले पुरानो ठुटाहरू।
च्याउ च्याउ मैले उयो मुनिबाट अस्ति एक छाक लिएर गएको उयो यसबाट यहाँबाट अहिले त छैन, हिजो नि हेरेको मैले।
त्यो उता उता यो उता उता गएर गएर सबै त्यो ठुटा छ।
ए पारी पारी रोड पुगिसकेको छ त अनि?
पुगेन त नि।
ऊ पारी पारी रोड पुगिसकेको छ। अनि कत्रो पहिरो गएछ त त्यो त, राम्रो राम्रो है मम्मी, एक दिनको बाटो पहिरो गएछ त्यो त। वालुङ अरे त्यो, यो चाहिँ वालुङ। ए अनि त्यो काँसुवा खोला के अरे, काँसुवा होइन के अरे यता काँसुवा आप्सुवा के भन्ने, आप्सुवा भन्ने यो होइन।
काँसो त उता हुँदैन त। त्यो आप्सा भन्ने यो ठुलो पहिरोको फेद।
यहाँ पनि हाइड्रो पावर निकालेको छ भने होइन त। ए मकाली हिमाल देख्नु पाउँथ्यो। यो बादल लागेको भरि चाहिँ साथी हो मकाली हिमाल छ। मकाली हिमाल अहिले बादलले गर्दाखेरि केही देख्न पाएन। अझ अब म कहाँ बस्नु?
अब यतै बस्ने, यतै अनि ऊ यता उता जाने, यसो यसो लाउने यता त, अनि ऊपट्टि त्यतिमा यतिमा छ।
यता अगाउँछ यता। ए
हेर्दैछु यतै छ।
ल ल ल, हिजो त छेक्नै नसकेर नि हौ, एक्लैले त छेक्नै नसक्दो रहेछ।
सक्दैन, साथी आउँदा पो सक्दैन।
ल आजको बाख्रा चरण भनेको यही आसपास हो। उँभो लगा कान्छी, माथि हाम्रो यता उँभो लगाऊ है। माथि हाम्रो यो टावर अनि यो सिरुबारी जाने बाटो
हो यो गहिरातिर अनि पल्लो गहिरामा अगाउँछ यतिमा।
यतै।
उता भैँसी तेर्सोको उतापट्टि गहिरामा त्यो खोरा बानी लैजान, उता भैँसी चराएको छ त्यो।
ल ल ल, भैँसी खोइ त?
त्यो उतापट्टि त अल्छी बारी हो नि त, त्यो त पेम्दी आमाकोतिर त लाँदा नि हुन्छ पारिपट्टि उता उता हो।
ए पर पर छ त भैँसी त, ऊ पर।
उता पेम्दीकी आमा घरमुनि त्यो उति गाडीतिर चाहिँ नलानु, उँधो उँधो चाहिँ लाउनु नि हुन्छ।
त्यहाँ त मकैबारी कोदो खोर्दैछ, यहाँ त हुँदैन। ल बाख्रा चाहिँ यता है साथी हाम्रो चाहिँ। अस्ति मैले उयो तलबाट यही तल खोरेको पुच्छरबाट चाहिँ ल्याएको नि मै पा
फेरि मारिन।
मारिन, भ्याउनु पनि पऱ्यो नि।
यहाँ चरिरहेछ हाम्रो बाख्राहरू, यो एरियामा छ। यहाँदेखिको त्यता ऊ पारीसम्म छ। तल हाम्रो कान्छी बहिनी, कान्छी बहिनी एसएलसी दिएर यसपाल बाख्रा गोठाला होइन कान्छी? पा भेट्छ है पा। अँ हो त्यही त, अलिक तल त हो नि मैले अस्ति पा पक्रेको। अँ ल यस्तै छ साथी हो गोठाले जिन्दगी, गाई बाख्रा चराउने गाउँघरको जिन्दगी, गाई भैँसी बाख्रा चराउने। काँडाले त आत्ता यसले यस्तो नराम्रो खोस्र्याउँछ हेर यहाँ काँडा राम राम राम। आत्ता यताबाट तेर्सिएको छ कि यसलाई यहाँ फर्काइहाल्नुपर्छ। यहाँ यो कता हिँडेको अरे यो ठुट्टा, यी च्याउ च्याउ च्याउको ठुट्टा, यी च्याउ यी च्याउ, एउटा दुईवटा तिनवटा चारवटा टिपेर लगिसकेको छ नि। यहाँनिर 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 पलाएको थियो रहेछ, अलिअलि पलाउँछ यहाँ। अनि च्याउ पानी पलाएको भएछ छिप्पिन्थ्यो होला। यता आएको छ, यसलाई फर्काइहाल्नुपर्छ। म्या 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 यता नआइज है, उता उतै जाई। ल यिनीहरूलाई यसै गहिरा गहिरोतिर चराउनु पर्छ। यहाँ एउटा बाख्रा छ मृग जस्तै, सिङ पनि प्याट्टै फर्केको, स्याट्टै गरेर यसरी लुक्छ। हेर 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 हेर, यी हेर्न भागेको साथीहरू, हेर मृग ओइ फर्की, यसरी भाग्छ यो बाख्रा त नि, यस्तो भाग्छ झट्टारोले दिनु जस्तो। हो जुका लाग्छ नि यता त, साह्रो जुका लाग्छ। कहाँ गयो त्यो मिर्गी? ए त्यहाँ पुगेछ। यसै चराउनु पर्छ है, धेर टाढो नखेदा है, चर्नु दे है। त्यो उता उता आयो भने मात्रै यता खेदाउ ल। कटुन्जे च्याउको ठुट्टा, यस्तोमा च्याउ पलाएको हुन्थ्यो पहिलातिर। अब यसको त यो बोक्रै सकिसकेको रहेछ, त्यही भएर च्याउ पलाउँदैन। ल साथी हो, अब हामी चाहिँ खुन्द्रुके खुर्मी बोकेर घाँस काट्ने, बाख्रा चराउने गोठालो परिया छ। सरर यस्तो ठाउँमा रमाइलो ठाउँ छ। पालुवाहरू पलाएर चाहिँ होइन, जङ्गलहरू पनि हरियो एकदम हेरौँ हेरौँ लाग्ने खालको छ। गाउँघरमा यस्तै हुन्छ हरेक कुरोहरू। यो चाहिँ खोरे है, फेरि यहाँ मकै अनि भट्टामासहरू छर्या छ, कोदो छर्या छ। मेन चाहिँ कोदोको लागि हो यो खोरे। अनि पछि चाहिँ त्यो बिचमा चाहिँ मकै र भट्टामासहरू छ बिचबिचमा। अनि आकाश पनि हल्का रिसाइरहेछ, बादल लागिरहेछ, अरू केही पनि होइन। अघि पानी परिरहेको थियो, छाता पनि लिएर आएको छौँ। यो चाहिँ मेरो ब्याग हो। यो ब्यागमा अब हरेक कुरो हुन्छ, जे जे भेट्छ त्यही त्यही हालिन्छ यहाँ। च्याउ फेरि यसरी पलाउँछ कटुसको रुखमा, च्याट्टै यसलाई चाहिँ च्याट्टै टिप्ने। हजुर ए हाँ ए मायाले उतै ताने त मोहनी लगाइदिउँ कि। यसलाई टक्क भएर यसलाई चाहिँ फुटुक भन्छ कि, यसलाई टक्क भरे कोदो खोलेसँग चाहिँ बनाएर खानु क्या टेस्टी आउँछ। फिटुक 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 छ त, अरू ठाउँ फिटुक। बाफ्रे, यो फिटुक जस्तो मिठो त अरू केही पनि हुन्न नि, यो जस्तो मिठो त अरू केही पनि हुन्न। तर नटिपौँ, सानै रहेछ। यो चराको गुड छ जस्तो छ हौ, जहाँसम्म मलाई लाग्छ कि यसको बच्चा हुर्किया छ कि। चार मुला म्याकुरी म्याकुरी हो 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 हो। यसको गुण नै छ पक्का। जङ्गलै यो पुरै ठुट्टा छ। च्याउ चाहिँ मरी काटे छैन, निप्पा सबै यो उहिल्यै पलाएर पनि ठुट्टा। माया माया लु यस्तोमा सरर हिँड्नुपर्छ गाउँलेको जिन्दगी। त्यो उँभो उँभो लग्यो कान्छी छोरी, भेट्यो च्याउ कहाँ कहाँ? ए म भिडियो बनाइहाल्छु नि अब कस्तो हुन्छ भनेर। खोइ आऊ त। अच्छा अच्छा, यो रुखमा बाख्रा चढ्दै रहेछ, बाख्रा चढ्दै रहेछ। यसको आयु चाहिँ कतिसम्म छ त? आजै मात्रै हो कि भोलि पनि हो त? ए यो हो, ए यो ठुट्टामा चाहिँ लास्टै पलाउने रहेछ नि त। अनि कता यतै छ नि? हो यी। ल साथी हो, हाम्रो बाख्रा भेडा चाहिँ सबै यतै चरिरहेछ अहिले। अब म फेरि यसो यसो निस्केर गएर सट्टै यतै धुवाउनु पर्ला। यही गरी चराउनु पर्छ आज, हामीले कहीँ चराउनु हुँदैन है। च्याउ कसरी पलाउँछ, कस्तोमा पलाउँछ भन्ने कुरो चाहिँ यी यसरी पलाउँछ। टिपेको त आम्मामामा, टिपेको त डोपै मात्र रहेछ त अनि च्याउ। यो काँडाले घोचेर यहाँ मान्छेको परान लिइसकिसक्यो। खै त यो फिटुक त ठुलै रहेनछ के भन्नु। खोइ यो टिपिसकेको? ए यहाँले न अब त्यो मिसाइहाल्नुपर्छ भरे कोदो खोलेसँग। यो चाहिँ बनकेरा, बनकेरा पनि टन्नै पाउँछ यो एरियातिर। हाम्रो कान्छी गोठाला पर ऊ एसएलसी दिएर बसेको यसपालि नानीहरू हेर गोठाला। म चाहिँ यहाँ जङ्गलमा, यो चाहिँ मेरो अब छाता बोक्ने, अनि च्याउ भेटे च्याउै हाल्ने, घाँस भेटे घाँसै हाल्ने। यो चाहिँ मेरो मम्मीको फेरि खुन्द्रुङ्गे खुर्मी। यसरी छिनाउँछ साथी हो, चटचटी छिनाउँछ। यो त काँडा हो नि त, यो काँडालाई त यहाँ त राख्नै हुँदैन। उयो यो केटा फेरि आइहाल्छ छ्यासरक छ्यासरक गरेको सुन्ने बित्तिकै। साह्रो साह्रो। ए हेर्नु न च्याउ कस्तो च्याउ पलाएको छ भने, पानी त पलायो भने त यहाँ त अनि च्याउ त यो छुट्टै भरि छ नि च्याउ त माथिदेखिको। 2 दिनको पानी पलायो भने चाहिँ यो च्याउ चाहिँ सररै फुल्लिन्छ है। खुर्मी उहिलेको कानमा मुन्द्रा भएको। ओइ ओ बोका खोइ एकछिन है, म भिडियो बनाउँछु कान्छी। खोरेमा तोरी साग, मकै, भटमास। यो चाहिँ तोरी साग है साथी हो। कहाँ कान्छी? एकछिन है ल। यहाँ हाम्रो कान्छीले चाहिँ माथि कल्लु के अरे कटुसे च्याउ भेटाएको छ अरे। एकछिन है। हाँ लु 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 यहाँ लु टिपिहाल त कान्छी। बिरी रे खोइ। ओ my God, यहाँ रहेछ नि त अनि। वाउ, खोइ
त्यति माथि एक दुई चार।
लु लु यहाँ रहेछ नि त च्याउ, कटुसे च्याउ। वाउ, ए कता पो टिराहरू छ मलाई। ल हेर हाम्रो कान्छी कटुसे च्याउ टिप्ने मुन्छे। बाख्रा गोठाला, बाख्रा आइसक्यो है तल। तोरी साग, तोरी सागको अवस्था कमजोर रहेछ। ल भेडाहरू चाहिँ हाम्रो यहाँ गहिरैभरि छ, आइसकेछ नि हौ। ल हौ फुक्लुकै ढलो यार, यसलाई नुहाइदिनु पर्ने छ हौ। कोदोको त नाम निशानै छैन नि, अब नसोचे नै हुन्छ नि कोदो त। यो ठोट्ने घाँस यता उँधो लडाउनु पर्यो के मामा, यो बाख्राले मन पनि पराउँदो रहेछ हौ। जान चाहिँ गयो, खै कताबाट गयो। ए ए ए भेट्छ कि त नि अब? हँ? अँ घाँस त यो हो नि त अनि। लु लु यो हो नि त अब। आइज ल लु
नमस्ते साथीहरू, आज भने मैले बाख्रा र भेडाको लागि डाले घाँस पनि काटेँ र आजको मेरो भिडियो तपाईहरु सम्पूर्णलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
कति
अनि मेरो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर साथ सपोर्ट गरिदिनु होला।
ल।
ल आजको भिडियो भने आजलाई यति नै रह्यो। तपाईहरुलाई के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट छोड्नु नभुल्नु होला। Thank you.